ल त भाइ बहिनीहरू, फेरि पनि म तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ यो नेपाली व्याकरणबाट तपाईहरुलाई चाहिँ प्रश्न नम्बर 1 मा चाहिँ सोधिने खालको यो कक्षा 12 को तपाईहरुले चाहिँ अब प्रश्न नम्बर 1 मा सोधिन सकिने यो तपाईहरुले चाहिँ अक्षर संरचना र अक्षर संख्याको चाहिँ अब सजिलो जानकारी र यसमा म तपाईहरुलाई चाहिँ अब योसँग सम्बन्धित आउन सक्ने खालको जम्मै सम्भावित प्रश्नहरू चाहिँ म तपाईहरुलाई चाहिँ यसमा चाहिँ सल्युसन चाहिँ गराउने छु। सो यो भिडियो चाहिँ तपाईहरुले चाहिँ हेरिसक्नुभयो भने तपाईहरुले चाहिँ यो अक्षर संरचनासँग सम्बन्धित कुनै पनि समस्या चाहिँ हुने छैनन् भन्ने चाहिँ म तपाईहरुले चाहिँ जानकारी चाहिँ गराउन चाहन्छु। सो तपाईहरुले चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनभने मैले चाहिँ तपाईहरुले चाहिँ यो क्लास 12 को तपाईहरुको लागि चाहिँ काम लाग्ने खालको नै मैले चाहिँ इम्पोर्टेन्स खालको चाहिँ भिडियोहरू चाहिँ लिएर चाहिँ आइराखेको नै हुन्छु। सो तपाईहरुले चाहिँ यो च्यानलसँग चाहिँ जोडिनु होला र तपाईहरुले चाहिँ यो क्लास 12 को तपाईहरुलाई चाहिँ अकाउन्ट सब्जेक्टको पनि मैले 4वटा चाहिँ सेट सल्युसन चाहिँ गरेको छु अकाउन्टको, त्यसपछि इङ्ग्लिसको पनि सेट सल्युसन गरेको छु, नेपालीको, सामाजिकको, पेडागोजीको। सो तपाईहरुलाई चाहिँ त्यसपछि इकोनोमिक्स भयो, जम्मैको मैले चाहिँ तपाईहरुलाई चाहिँ सेट सल्युसन्सहरू चाहिँ अब त्यो प्रोभाइड चाहिँ गरिदिएको छु। सो ती भिडियोहरूलाई पनि अब तपाईहरु चाहिँ सजिलै चाहिँ हेर्न सक्नुहुनेछ। र आज म तपाईहरुलाई चाहिँ यो नेपालीमा, अब नेपालीमा तपाईहरुले चाहिँ अब जुन नेपालीको मोडल क्वेसन हुन्छ त्यसमा चाहिँ तपाईहरुले चाहिँ 1 नम्बरमा चाहिँ सोध्न सकिने खालको यो अक्षर संरचना र अक्षर संख्याको चाहिँ सजिलो जानकारी जुन छ त्यो चाहिँ म प्रोभाइड चाहिँ गर्न गइरहेको छु। सो अब अक्षर भन्नाले के बुझिन्छ, सो हल्का बेसिक कुराहरू चाहिँ बुझ्नुभयो भने सो अक्षर के हुन्छ त एक झोकामा यता हेर्नुहोस्, एक झोकामा चाहिँ उच्चारण गरिने शब्द वा शब्द समूहलाई हामी के भन्न सक्छौँ त अक्षर चाहिँ भनिन्छ भन्ने कुरा चाहिँ यता लेख्नुपर्ने हुन्छ। सो यति चाहिँ लेख्नु होला, यो अक्षर चाहिँ बुझिराख्नुपर्छ। सो यो तपाईँहरूले चाहिँ परीक्षामा सोधिँदैन, परीक्षामा कस्तो सोध्छ त्यो म भनिदिन्छु। त्यहाँदेखि त्यसपछि फरक फरक अब अक्षरका लागि फोक्सोले चाहिँ फरक झट्का चाहिँ दिनुपर्ने हुन्छ। सो यो भयो बेसिक कुराहरू अक्षरको बारेमा। त्यसपछि त्यसैले कुनै एउटा शब्दको चाहिँ उच्चारण गर्दा अब फोक्सोले चाहिँ जति पटक चाहिँ झट्का परिवर्तन गर्छ त्यसको चाहिँ अक्षर सङ्ख्या चाहिँ त्यही अनुसार नै गन्ती चाहिँ गरिन्छ भन्ने कुरा चाहिँ यो बेसिक पोइन्ट्सहरू भयो। सो तपाईँले चाहिँ यसलाई आफ्नो कपीमा पनि तपाईँले चाहिँ नोट गर्दै जानुहोला। ल त्यसपछि त्यहाँ अब अक्षर संरचनाको कुरा गर्दा अब अक्षर संरचना चाहिँ देखाउँदाखेरि सुरु र अन्तिममा चाहिँ के गर्नुपर्छ त जम्मा दुईवटा चाहिँ तिर्यक, जसलाई हामी स्ल्यास भन्छौँ, त्यो स्ल्यास चाहिँ दिनुपर्ने हुन्छ। त्यसपछि दुई वा त्योभन्दा बढी अक्षर संरचनाको बिच बिचमा चाहिँ के गर्नुपर्ने हुन्छ त बिन्दु चिन्ह चाहिँ दिइराख्नुपर्ने हुन्छ। त्यसपछि एक अक्षरको चाहिँ संरचनामा भने बिन्दु चिन्ह दिनु पर्दैन। जस्तै यहाँ चाहिँ तपाईँले चाहिँ अब यहाँ चाहिँ यता हेर्नुहोस्, अब पहिलो नम्बरमा चाहिँ हामी पढ्नुपर्ने हुन्छ। अब एक झट्कामा चाहिँ उच्चारण हुने शब्दका केही उदाहरणहरू चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। अब जुन चाहिँ एकै झट्कामा चाहिँ त्यो हुन्छ। सो यता हेर्नुहोस्, अब तपाईँले चाहिँ म पुरै टेबल चाहिँ बिस्तारै बिस्तारै चाहिँ सम्झाउँछु। हुन त टेबल चाहिँ तपाईँलाई चाहिँ ठुलो लाग्छ, सो यसलाई चाहिँ म बिस्तारै बिस्तारै चाहिँ सम्झाउने चाहिँ प्रयास गर्छु। सो यता हेर्नुहोस्, यो भयो शब्द, त्यसपछि यो भयो कथ्य रूप भयो, त्यसपछि यता यो भयो अक्षर संरचना, त्यसपछि यो भयो हाम्रो अक्षर सङ्ख्या। सो ल त्यसपछि यो अर्को कुरा, यो अर्को टेबल हो। सो पहिला यति यो हामी शब्द, कथ्य रूप, त्यसपछि अक्षर संरचना, त्यसपछि अक्षर सङ्ख्या बुझ्यौँ। त्यस त ऊ भयो, यहाँ हेर्नु त ऊ भयो भने हामीले चाहिँ त्यति थोप्लाको प्रयोग चाहिँ गरिराख्नु पर्दैन, ऊको चाहिँ हामी लेख्छौँ र ऊ भयो तपाईँको एउटा अक्षर सङ्ख्या चाहिँ भयो। त्यसपछि ई को हेर्नुहोस् त, अब ई छ त यसमा चाहिँ के छ त अब शब्दमा हेर्ने हो भने यो चाहिँ अब दीर्घमा लेखिएको छ, तर कथ्य रूपमा चाहिँ हेर्ने हो भने यो रसोमा चाहिँ लेखिन्छ। सो यो बेसिक कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। त्यसपछि अब म कम्प्लेक्स खालको पनि गर्दै जान्छु। सो तपाईँहरू चाहिँ अब धेरै धारण गर्नु न, अब हरेक कुरामा चाहिँ तपाईँले चाहिँ धेरै धारण नै गर्नुपर्ने हुन्छ। सो अब बिस्तारै बिस्तारै चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने म तपाईँले चाहिँ अब 5 बढी खालको जुन शब्दहरू हुन्छ, जुन हुन्छ लेटरहरू शब्दहरू, त्यस्तो खालको चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ त्यो लेख्ने अब त्यसको बारेमा पनि भन्ने छु। सो तपाईँले चाहिँ पहिला यो हेर्दै जानु न। त्यसपछि यता हेर्नुहोस्, अब यी चाहिँ भयो तपाईँको कथ्य रूपमा, यहाँ चाहिँ हेर्दाखेरि कथ्य रूपमा चाहिँ रसोमा भयो र शब्दमा भन्दाखेरि यो चाहिँ दीर्घ चाहिँ लेखिएको छ। त्यसपछि अक्षर संरचना हेर्दाखेरि अब यी लेखिसकेपछि अब तपाईँले चाहिँ दुवैतिरबाट स्ल्यास लेखिदिनु पर्ने हुन्छ र यसमा चाहिँ के हुन्छ त यो अक्षर सङ्ख्या यसको चाहिँ तपाईँको यो 1 चाहिँ भयो र यस्तो खालको परीक्षामा तपाईँले चाहिँ सोधिँदैन, तर तापनि बुझिराख्नु पर्ने हुन्छ। सो हेर्नुहोस्, अब जस्तै पढ छ, अब पढमा कतिवटा सङ्ख्या त्यो छ त अब कथ्य रूपमा त हेर्नुहोस् पढ, प त्यसपछि ढमा हलन्त लागेको छ, त्यहाँ त्यसपछि स्ल्यास हामी के गर्छौँ त पढ दुवैतिरबाट हामी के गर्छौँ त यो स्ल्यास तिर्यक चिन्ह चाहिँ लेख्छौँ र यो पनि भयो हाम्रो अब एक यो जुन एक शब्दको जुन छ नि शब्द एउटा चाहिँ भयो। त्यसपछि न ल, यता हेर्नुहोस् न ल, अब न ललाई लेख्ने हो भने हामी के गर्न सक्छौँ त न त्यसपछि हलन्त हामी के गर्छौँ त ल चाहिँ लमा हलन्त लगाउँछौँ। सो यो भयो हाम्रो न ल। अब यहाँ चाहिँ शब्द सङ्ख्या कति हुने भयो हाम्रो, यो एउटा चाहिँ हुने भयो। सो यसरी म बिस्तारै बिस्तारै तपाईँले चाहिँ यसलाई सम्झाउँदै म अगाडि बढ्छु। त्यसपछि गोठ, यो भयो हाम्रो गोठ। सो यता हेर्नुहुन्छ गोठ, सो गो त्यसपछि ठमा हलन्त लागि छ। सो गोठ दुवैतिरबाट चाहिँ तिर्यक चिन्ह चाहिँ तानिदिनु होला। र यो नोट चाहिँ तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ बनाइहाल्नुहोस्, तपाईँको चाहिँ बोर्डको इक्जामले चाहिँ धेरै नै महत्त्वपूर्ण हुनेछ। त्यसपछि यता हेर्नुहुन्छ मन, यता हेर्नुहुन्छ मन, यो भयो तपाईँको शब्द। त्यसपछि अब कथ्य रूपमा म, त्यसपछि हलन्त न भयो। त्यसपछि अब यहाँ चाहिँ यसलाई चाहिँ संरचना चाहिँ गर्दाखेरि यता हेर्नुहुन्छ यो हाम्रो अक्षर संरचनामा चाहिँ म त्यसपछि हलन्त न चाहिँ भयो। र यसको चाहिँ शब्द सङ्ख्या हेर्ने हो भने यो हाम्रो एउटा चाहिँ छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहुन्छ त्यसपछि गीत, यता हेर्नुहुन्छ गीत। अब गीत कति शब्दको हो त, यता हेर्नुहुन्छ अब गीत भयो। त्यसपछि कथ्य रूपमा अब रसो लाग्छ, जस्तै यहाँ दीर्घ थियो भने यहाँ चाहिँ रसो चाहिँ हुन्छ। सो यता तपाईँले चाहिँ अब गीत त रसो लाग्छ, त्यसपछि गीत तमा हलन्त लाग्छ, त्यसपछि यहाँ एउटा चाहिँ एक चाहिँ यता लेखिदिनु पर्ने हुन्छ। सो यति चाहिँ लेख्दै जानु होला। त्यसपछि जस्तै अब भाग के छ त, भाग। सो भा त्यसपछि हलन्त ग चाहिँ लेख्नुपर्ने हुन्छ। सो हलन्तमा लेख्नु होला। त्यसपछि भा, त्यसपछि यो भयो तपाईँको भाग हलन्त दुवैतिरबाट चाहिँ तिर्यक चिन्ह चाहिँ तान्नु होला। त्यसपछि यो शब्द सङ्ख्याको कुरा गर्ने भने यो एउटा चाहिँ हाम्रो भयो। त्यसपछि यहाँ हेर्नुहोस् जस्तै उठ, यता हेर्नु त उठ, यो उ पछि हलन्त ठ छ कि छैन त यो क्रिया हो, क्रियापद। त्यसपछि अब उ त्यसपछि ठमा हलन्त लागेको छ, त्यसपछि उ ठ यसलाई पनि हामी दुवैतिरबाट चाहिँ तिर्यक तानेर चाहिँ लेख्छौँ। सो यो भयो हाम्रो एक शब्दको यहाँ चाहिँ हुने भयो। त्यसपछि यता हेर्नु त बस, सो बस लेख्छौँ, बस यो भयो हाम्रो शब्दमा। त्यसपछि कथ्य रूपमा ब त्यसपछि स, यो हलन्त लाग्छ समा फेरि। त्यसपछि यो यसलाई चाहिँ हामी अक्षरमा लेख्दाखेरि अक्षर संरचना गर्दाखेरि ब त्यसपछि हलन्त स चाहिँ लगाएर लेख्नुपर्ने हुन्छ। त्यसपछि दुवैतिरबाट चाहिँ तिर्यक तिन चाहिँ तानिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त अब एउटा चाहिँ यो हुने भयो। यति चाहिँ मैले चाहिँ तपाईँले चाहिँ बिस्तारै चाहिँ भने। त्यसपछि यता हेर्नुहोस् अब यस्तै खालको चाहिँ तपाईँले चाहिँ जस्तै त्यो, अब यता हेर्नुहोस् अब त्योलाई चाहिँ तपाईँले चाहिँ देखाउनु पर्ने हुन्छ। त्यो यो कथ्य रूपमा हुन्छ त्यो। त्यसपछि अब यहाँ संरचना चाहिँ गर्दाखेरि त्यो चाहिँ दुवैतिरबाट तपाईँले चाहिँ अब तिर्यक चिन्ह तिन चाहिँ तान्नु होला। त्यसपछि यहाँ चाहिँ शब्द सङ्ख्या भयो तपाईँको एक। त्यसपछि धन, यता हेर्नु त धन, त्यसपछि ध, त्यसपछि न हलन्त लागेको छ। त्यसपछि यहाँ हेर्नुहोस् यो भयो तपाईँको अक्षर संरचना। सो यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ, दुवैतिरबाट चाहिँ स्ल्यास हाल्नुहोस्। त्यसपछि यहाँ भयो तपाईँको यहाँ एउटा भयो यो अक्षर संरचनाको। त्यसपछि यता हेर्नु त छ्या, यता हेर्नु त छ्या, सो छ्या चाहिँ यता दिएको छ, यो भयो तपाईँको शब्द। त्यसपछि यहाँ यो भयो कथ्य रूपमा छ्या, छमा हलन्त लागेको छ। त्यसपछि यता हेर्नु त अर्को छ यो तपाईँको अक्षर संरचनामा छ्या, दुवैतिरबाट चाहिँ स्ल्यास। त्यसपछि यहाँ यो अक्षर सङ्ख्या भयो तपाईँको एउटा चाहिँ पुगेको छ। यता हेर्नु त त्यसपछि हुन, यता हेर्नु त यो हुन, त्यसपछि यहाँ कथ्य रूपमा हुन्न त्यो हुन्छ। त्यसपछि अब यसलाई चाहिँ हामी लेख्न खोज्यौँ भने अब यो भयो हाम्रो यसलाई शब्द त्यो अक्षर संरचनामा लेख्यो भने यसरी चाहिँ लेख्न सक्छौँ। दुवैतिरबाट स्ल्यास हाल्नुहोस्, त्यसपछि हुन हलन्त चाहिँ लगाइदिनुहोस्। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नु त त्यसपछि छ फुल, यता हेर्नु त फुल, त फुल छ त यता दीर्घमा छ भने यता चाहिँ आएर रसो चाहिँ लेखिन्छ। सरी यो इकार छ भने उकारमा लेख्नुपर्छ, इकार उकार त बुझ्नुहुन्छ नि हो। त यो भयो उकार भयो र इकार, त्यसपछि त्यहाँदेखि इकार त्यसपछि उकार, यसरी चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ यसरी चाहिँ लेख्नुपर्ने हुन्छ, लेखिहाल्नु। त्यसपछि यहाँ शब्द सङ्ख्या भयो तपाईँको एउटा। त्यसपछि स्त्री, स्त्री यहाँ हेर्नुहोस् स्त्री, त्यसपछि स्त्री तपाईँले चाहिँ यसलाई रसोमा चाहिँ लेख्नुपर्ने हुन्छ। सो रसोमा चाहिँ लेखिसकेपछि अब यसलाई दुवैतिरबाट चाहिँ स्ल्यास तानेर अब तपाईँले चाहिँ यसलाई अब स्त्री चाहिँ लेख्न सक्नुहुन्छ। र यो भयो तपाईँको एउटा शब्द चाहिँ भयो अक्षर संरचनामा चाहिँ देखाउँदाखेरि। त्यसपछि अब सुन, यता हेर्नुहोस् सुन, सुन, त्यसपछि यो भयो तपाईँको शब्द। त्यसपछि कथ्य रूपमा सुन, हामी यहाँ हलन्त चाहिँ लगाउँछौँ। त्यसपछि यहाँ हुन्छ सुन, त्यसपछि यहाँ पनि हलन्त लागेको छ। त्यसपछि यो भयो हाम्रो शब्द सङ्ख्या एउटा चाहिँ हुने भयो। त्यसपछि नुन, यता हेर्नुहोस् नुन, सो यहाँ छ नुन, सो नुन, त्यसपछि यो कथ्य रूपमा नु, त्यसपछि यहाँ न हलन्त लागेको छ, त्यसपछि नुन। ल यो भयो तपाईँको एउटा शब्द चाहिँ हुने भयो। सो त यसलाई चाहिँ तपाईँले चाहिँ बिस्तारै बिस्तारै चाहिँ आफ्नो कपीमा चाहिँ टिपोट गर्नु होला। जस्तै तिन छ, त तिन छ दीर्घमा छ र यसलाई चाहिँ हामी कथ्य रूपमा लेख्दाखेरि तिन रसोमा लेख्नुपर्ने हुन्छ र यो दीर्घ रहेको छ। त्यसपछि रसोमा चाहिँ हामी यसलाई चाहिँ देखाउँछौँ। सो तिन, त्यसपछि यसलाई देखाइसकेपछि हामी यसलाई चाहिँ यो एक शब्दको भने एकाक्षरी हो भने तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब एक जान्छ, अब ए त्यसपछि क, कमा हलन्त लागेको छ, एक भयो। त्यसपछि जान्छ अब एक छ, त्यसपछि यो कथ्य रूपमा भयो, त्यसपछि अक्षरको रूपमा भयो, अक्षर संरचनामा भयो। त्यसपछि अब यो शब्दको कुरा भने अक्षर सङ्ख्याको कुरा गर्नु हो भने यो चाहिँ त भयो तपाईँको एउटा। त्यसपछि हे र जान्छ हे र, त्यसपछि त जान्छ अब हे त्यसपछि र। सो हे रमा चाहिँ हलन्त लागेको छ। त्यसपछि यो भयो तपाईँको अक्षर संरचनामा तपाईँले चाहिँ दुवैतिरबाट स्ल्यास तान्नुहोस् र रमा हलन्त लगाउनुहोस् र यहाँ चाहिँ यो हाम्रो भयो एक चाहिँ एउटा हो यो शब्द सङ्ख्या। त्यति चाहिँ तपाईँले चाहिँ मैले यो साइडको चाहिँ अब लेफ्ट साइडको मैले चाहिँ तपाईँले चाहिँ भने। सो अब राइट साइडमा पनि हेर्नु हो भने यहाँ चाहिँ तपाईँले चाहिँ अब शब्द चाहिँ दिएको छ, यता हेर्नुहोस्। अब बिस्तारै बिस्तारै चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब यहाँ तपाईँको भयो कथ्य रूप, यहाँ चाहिँ कथ्य रूप पनि दिएको छ। त्यसपछि अब यहाँ चाहिँ अक्षर संरचना चाहिँ दिएको छ, यहाँ चारवटा तपाईँले चाहिँ यता टेबल बनाएर चाहिँ दिएको छ। त्यसपछि यता हेर्नुहोस् अक्षर संरचना के भन्छ अक्षर सङ्ख्या चाहिँ यता दिएको छ। र अहिले म तपाईँलाई चाहिँ कुरा गर्दैछु अब एउटा अक्षर सङ्ख्या हुने खालको, त्यसपछि दुईवटाको कुरा गर्छु, त्यसपछि तिनवटा, त्यसपछि चारवटा, त्यसपछि पाँचवटा। भिडियो तपाईँले चाहिँ हेर्दै जानु होला, तपाईँको लागि नै इम्पोर्टेन्स चाहिँ हुन्छ। जस्तै राम भयो, यता हेर्नुहोस् राम भयो नाम। त्यसपछि यहाँ त शब्दमा अब के भएको छ त, अब यहाँ हेर्नु हो भने कथ्य रूपमा के छ त रा, त्यसपछि ममा हलन्त लागेको छ राम। त्यसपछि त हेर्नुहोस् अब अक्षर संरचना गर्दाखेरि रा त्यसपछि ममा चाहिँ हलन्त लाग्छ, दुवैतिरबाट चाहिँ तिर्यक चिन्ह चाहिँ प्रयोग गर्नु होला। त्यसपछि अक्षर सङ्ख्या कुरा गर्नु हो भने यहाँ एक चाहिँ भयो हो त्यो ल। त्यसपछि यो भयो ल। सो यसरी चाहिँ भइदिँदाखेरि अब ए न, यता हेर्नुहोस् ए न, सो यहाँ ए त्यसपछि नमा हलन्त लागेको छ ए न भयो। त्यसपछि जान्छ अब ए त्यसपछि न, अब दुवैतिरबाट चाहिँ तिर्यक चिन्ह लगाउँ। त्यसपछि यो भयो हाम्रो सङ्ख्याको कुरा गर्नु हो भने यो एक सङ्ख्याको चाहिँ भयो ए न। त्यसपछि आठ, यता हेर्नुहोस् यो आठ छ, सो आठ। त्यसपछि यसलाई आ, त्यसपछि ठमा हलन्त लगाउँछौँ। त्यसपछि यता पनि हामी अब आ त्यसपछि ठ हलन्त लेख्छौँ ल। यसलाई चाहिँ मजाले कपीमा चाहिँ लेख्दै जानु होला। त्यसपछि यो शब्द सङ्ख्याको कुरा गर्नु हो भने यो एउटा चाहिँ भयो। त्यसपछि त्यस्तै गरेर तिर, सो तिरको कुरा गर्ने हो भने अब तिर दीर्घमा लेखिएको छ भने अब हामी चाहिँ यसलाई कथ्य रूपमा रसोमा चाहिँ लेख्छौँ। सो रसोमा लेखिएको छ। त्यसपछि यसलाई शब्द अक्षर संरचनामा चाहिँ लेख्छौँ भने ती त्यसपछि रमा हलन्त तान्छौँ। त्यसपछि दुवैतिरबाट चाहिँ हामी तिर्यक चाहिँ तानिदिन्छौँ। त्यसपछि यो भयो हाम्रो एउटा चाहिँ शब्द, यो भयो हाम्रो अक्षर संरचना। त्यसपछि यता हेर्नुहोस् अब अर्को खेल, अब खेल भयो तपाईँको यो शब्द भयो। त्यसपछि यहाँ खेल यो कथ्य रूपमा खेल, सो लमा चाहिँ हलन्त। त्यसपछि अक्षर संरचनामा कुरा गर्ने हो भने यो भयो हाम्रो खे, त्यसपछि लमा हलन्त, त्यसपछि यो भयो हाम्रो एक शब्दको। अहिले म तपाईँले चाहिँ एक शब्दको नै बारेमा चाहिँ पुरै कुरा गर्दैछु। त्यसपछि दुई शब्दमा पनि जान्छु। त्यसपछि यता हेर्नुहोस्, त्यसपछि छ कु न, यता हेर्नुहोस्, त्यसपछि कु त्यसपछि न हलन्त चाहिँ लागेको छ, त्यो चाहिँ लगाउनु होला। त्यसपछि यता हेर्नुहोस् कु न, यता हेर्नुहोस्, त्यसपछि कु नमा हलन्त लगाउनु होला। त्यसपछि यता हेर्नुहोस् एक नम्बरमा चाहिँ यो एक अक्षरको रहेको छ, यता हेर्नुहोस् सङ्ख्या चाहिँ एउटा रहेको छ यसको। त्यो जान्छ अब त्यसपछि खु भयो, यता हेर्नुहोस् खु ब, सो खु ब दिएको छ। त्यसपछि अब कथ्य रूपमा खु त्यसपछि ब लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् अब यसलाई अक्षर संरचनामा लेख्दाखेरि खु त्यसपछि बमा हलन्त, त्यसपछि यो अक्षर सङ्ख्याको कुरा गर्नु भने यो एउटा हाम्रो हुने भयो। ल यसलाई चाहिँ तपाईँले चाहिँ टिपोट गर्दै जानुहोला। त्यसपछि अब यहाँ छ साथ, साथ, त्यसपछि यता हेर्नुहोस् साथ, यो कथ्य रूपमा साथ हुने भएको भएन। त्यसपछि यहाँ अब यसलाई अक्षर संरचनामा देखाउँदाखेरि सा त्यसपछि थमा हलन्त, त्यसपछि यो अक्षर सङ्ख्याको कुरा गर्ने हो भने यो हाम्रो एउटा हुने भयो। त्यसपछि यता हेर्नुहोस् प्रेम, यता हेर्नुहोस् प्रेम पनि एक शब्दको चाहिँ यो अक्षर हो। सो यता हेर्नुहोस् त्यसपछि यहाँ प्रेम भयो कथ्य रूपमा प्रेम, ममा चाहिँ हलन्त लागेको छ। त्यसपछि प्रेम, त्यसपछि त्यसमा ममा चाहिँ हलन्त लागेको छ, दुवैतिरबाट चाहिँ स्ल्यास तानेको छ। त्यसपछि यता हेर्नुहोस् र यो अक्षर सङ्ख्याको कुरा गर्नु भने यो एउटा हाम्रो हुने भयो। त्यसपछि यता हेर्नुहोस् अघि हामी पढ्छौँ ल ल त्यसपछि छ काम, के छ काम, त्यसपछि काम, त्यसपछि ममा हलन्त लागेको छ। त्यसपछि यसलाई हामी यता चाहिँ लेख्दाखेरि यो हाम्रो भयो अक्षर यो संरचनाको कुरा गर्ने हो भने यो भयो हाम्रो यसरी लेख्न का ममा हलन्त लगाउनु होला। त्यसपछि दुवैतिरबाट तिर्यक तिन। त्यसपछि यता हेर्नु के दिएको छ एक शब्द सङ्ख्या चाहिँ यता हुने भयो। त्यसपछि यता हेर्नुहोस् अब ड्याङ के भन्छ ग्यार त्यो भयो। त्यो चाहिँ यता ग्यारमा तपाईँले चाहिँ यता हेर्नुभयो भने ग्यारमा तपाईँले चाहिँ अब ग्यारमा तपाईँले चाहिँ यहाँ यो अङ्गमा चाहिँ जुन उहाँ भन्छ नि हामी, सो अङ्गमा तपाईँले चाहिँ यता हलन्त लागेको छ। त्यसपछि यामा त्यसपछि रमा पनि के लागेको छ त हलन्त लागेको छ। त्यसपछि हामी यसलाई यसरी चाहिँ लेख्छौँ। सो यो भयो हाम्रो अब एउटा शब्द सङ्ख्या भएको शब्द भयो। ल त्यसपछि अब दिनलाई लेख्छौँ। सो दिन दिन भयो तपाईँको शब्द। त्यसपछि यसलाई कथ्य रूपमा चाहिँ हामी दिन लेख्छौँ। त्यसपछि यो हाम्रो भयो अक्षर संरचनामा दि, त्यसपछि नमा हलन्त, त्यसपछि अक्षर सङ्ख्या हाम्रो भयो एक। ल यसरी चाहिँ बुझ्दै जानु न।
अब त्यसपछि छ हाम्रो लाभ, लाभ भयो शब्द। त्यसपछि यो भयो हाम्रो कथ्य रूपमा लाभ, भमा चाहिँ हलन्त। त्यसपछि यो भयो हाम्रो अक्षर संरचना चाहिँ भयो। त्यसपछि यहाँ अक्षर सङ्ख्या चाहिँ हाम्रो भयो 1। ल अहिले चाहिँ म एक अक्षर सङ्ख्याको चाहिँ कुरा गरेँ, त्यसपछि दुईमा पनि लाग्छु। अब भिडियोलाई चाहिँ ध्यान दिनु हेर्नु होला। त्यसपछि सानो, त्यसपछि यो भयो हाम्रो कथ्य रूपमा सा, त्यसपछि नमा हलन्त सानो, त्यसपछि भयो सानोमा हलन्त, यता दुवैतिरबाट चाहिँ तिरक चिन्ह। त्यसपछि यो भयो हाम्रो अक्षर सङ्ख्या यो 1 हुने भयो। त्यसपछि यता हुन्छ अब छ न, यता हुन्छ छ, त्यसपछि न, छ न, त्यसपछि यो भयो हाम्रो शब्द भयो भने यहाँ चाहिँ कथ्य रूपमा चाहिँ छ न लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ यो भयो हाम्रो यहाँ चाहिँ अक्षर संरचनामा चाहिँ छ, त्यसपछि न चाहिँ हुन्छ, हलन्त पनि दिनु होला। त्यसपछि दुवैतिरबाट तिरक पनि तान्नु होला। त्यसपछि यता हुन्छ अब यो भयो अक्षर सङ्ख्या भयो तपाईँको एउटा। त्यसपछि यता हुन्छ बीज, यता हुन्छ बीज, यो दीर्घमा छ लेखेको, सो यसलाई हामी लेख्छौँ बी, त्यसपछि जमा पनि हलन्त चाहिँ लगाउँछौँ यो कथ्य रूपमा। त्यसपछि यसमा चाहिँ लेख्दाखेरि अब दीर्घमा लेखेको छ भने यसलाई हामी रसोमा चाहिँ लेख्छौँ र जमा पनि हलन्त तान्छौँ र यो भयो हाम्रो जम्मै एउटा चाहिँ एक सङ्ख्या चाहिँ भएको। त्यसपछि वीर, यता हुन्छ वीर, वीरमा चाहिँ यता हुन्छ यो वीर छ, त्यसलाई चाहिँ हामी यहाँ व छ त यहाँ हामी ब लेख्छौँ, त्यसमा पनि रसोमा चाहिँ लेख्छौँ बलाई। त्यसपछि रमा हलन्त तान्छौँ। त्यसपछि यहाँ पनि हामी के गर्छ त वीर छ नि त, दीर्घ छ त यसलाई चाहिँ रसो लेख्छौँ र बको चाहिँ हामी के गर्छौँ त पेट काट्छौँ। यता यता हेर्नु न काटेको छ छैन। त्यसपछि रसोमा लेखिसकेपछि दुवैतिरबाट चाहिँ तिरक चिन्हले चाहिँ तान्नुपर्छ र तपाईँले चाहिँ यता एक शब्द सङ्ख्या भएको हो त्यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि बेर, यता हुन्छ बेर, सो बेर पनि लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब यो चाहिँ कथ्य रूपमा तपाईँले चाहिँ बे, त्यसपछि रमा हलन्त लगाउनु होला, लेख्दै जानु होला। त्यसपछि अर्कोमा चाहिँ हेर्दाखेरि अब अक्षर संरचनाको कुरा गर्ने हो भने बे, त्यसपछि रमा हलन्त तान्नु होला। त्यसपछि यता हेर्छ अब यो भयो हाम्रो अक्षर सङ्ख्या 1 चाहिँ भयो। त्यसपछि ज्यान, यता हेर्छ ज्यान, सो अब यता हेर्छ ज्या, त्यसपछि नमा हलन्त लगाउँछौँ। त्यसपछि अब यो अक्षर संरचनामा हेर्ने हो भने ज्या, त्यसपछि नमा हलन्त तान्छौँ र यता हेर्छ त्यसपछि यो अक्षर सङ्ख्या चाहिँ हामी यहाँ 1 लेखिदिन्छौँ। ल त्यति चाहिँ बुझ्नु पर्यो। त्यसपछि ध्यान, यता हेर्छ ध्यान, ध्यान पनि के हो त एक शब्द नै हो, शब्द सङ्ख्या भएको। त्यसपछि ध्यानमा चाहिँ यो भयो कथ्य रूपमा। त्यसपछि यता हेर्छ यो ध्यान भयो हाम्रो यो अक्षर संरचनामा यसरी चाहिँ देखाउनु होला, अक्षर संरचनामा हो। त्यसपछि यो शब्द सङ्ख्या भयो हाम्रो 1 चाहिँ हुने भयो। त्यसपछि कुन, यता हुन्छ कुन, सो कुनको कुरा गर्ने हो भने यो चाहिँ भयो हाम्रो कथ्य रूपमा कुन, कुमा नमा चाहिँ हलन्त तानिएको छ। त्यसपछि कुन, नमा पनि हलन्त तानिएको छ। त्यसपछि यो भयो हाम्रो अक्षर संरचना। त्यसपछि शब्द सङ्ख्या कुरा गर्ने हो भने यो भयो हाम्रो एउटा। सो यसरी मैले चाहिँ तपाईँहरूले चाहिँ अब एक नम्बरमा मैले चाहिँ तपाईँहरूले चाहिँ अब एक झट्कामा उच्चारण हुने शब्द केही उदाहरण चाहिँ यता मैले चाहिँ तपाईँहरूले चाहिँ प्रस्तुत चाहिँ गरेँ। सो यो भयो एक शब्द सङ्ख्या भएको चाहिँ केही शब्दहरू जुन चाहिँ तपाईँले चाहिँ सजिलै चाहिँ थाहा पाउनु भएको छ। ल त्यसपछि अब हाम्रो स्टार्ट हुन्छ यहाँ हेर्दाखेरि अब यहाँ चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ यहाँ दुई झट्कामा चाहिँ उच्चारण हुने अब शब्दहरू, अब केही शब्दहरू चाहिँ यहाँ रहेको छ। सो यो पनि तपाईँले चाहिँ अब आफ्नो नोटबुकमा चाहिँ यसलाई टिपोट गरिहाल्नु अथवा तपाईँको व्याकरण कपी छ नि त्यसमा चाहिँ यसलाई लेख्नु होला, अभ्यास कपीमा नलेख्नु होला, यसलाई आफ्नो व्याकरण जुन कपी छ त्यसमा चाहिँ लेखिहाल्नु होला। तपाईँले झनै नै यसले चाहिँ अब राम्रो मार्क्स चाहिँ ल्याउन धेरै नै सहयोग चाहिँ गर्नेछ भन्ने उद्देश्यले मैले चाहिँ यो भिडियो चाहिँ तयार पारेको छु। सो जम्मै यो भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला। त्यसपछि यता हुन्छ अब यहाँ कुरा गर्ने हो भने अब त शब्द रहन्छ, त्यसपछि कथ्य, त्यसपछि अक्षर संरचना, त्यसपछि यहाँ अक्षर सङ्ख्या चाहिँ रहन्छ। त्यसपछि यता हुन्छ पहिलो रहेको छ अब दुई झट्कामा चाहिँ उच्चारण हुने उ, त्यसपछि नि, दुई झट्कामा उच्चारण हुने शब्दहरू। सो उ त्यसपछि नि छ। सो कथ्य रूपमा लेख्दाखेरि उ लेख्छु त, त्यसपछि जुन नि छ नि त्यसलाई चाहिँ हामी रसोमा लेख्छौँ। त्यसपछि यहाँ के गर्छौँ त अब तिर्यक चिन्ह चाहिँ तान्छौँ। त्यसपछि के गर्छौँ त तिर्यक चिन्ह तानिसकेपछि उ, त्यसपछि यहाँ त थोप्ला लेख्छु, केही थोप्ला लेख्नुपर्ने हुन्छ। त्यसपछि नि चाहिँ हामी रसोमा लेख्छौँ। त्यसपछि यहाँबाट तिर्यक चिन्ह लगाइदिन्छु यता। सो यो चिन्ह चाहिँ लगाइसकेपछि अब तपाईँले यहाँ चाहिँ त्यो गर्नुपर्छ। यहाँ भयो हाम्रो अक्षर सङ्ख्या भयो हाम्रो यो 2 चाहिँ भयो। सो यति चाहिँ तपाईँले चाहिँ यहाँ लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई अब तपाईँले चाहिँ मैले हाइलाइट चाहिँ गरिदिएँ, तपाईँले चाहिँ बुझ्न चाहिँ सजिलो होस्। ल त्यसपछि अब पालो आउँछ हाम्रो इनको, यता हुन्छ इनको, यो पनि भयो हाम्रो शब्द, यो भयो हाम्रो शब्द। त्यसपछि अब कथ्य रूपमा चाहिँ भन्दाखेरि इनको, यो भयो हाम्रो जुन यो पनि यसलाई लेख्दाखेरि रसोमा नै छ, यहाँ पनि रसोमा नै छ। त्यसपछि यता हुन्छ अब दुवैतिरबाट चाहिँ हामी के गर्छ त अब यता स्ल्यास चाहिँ तानिदिन्छौँ, जसलाई हामी तिरक चिन्ह भन्छौँ। त्यसपछि इ, त्यसपछि नमा हलन्त, त्यसपछि थोप्ला को लेख्छौँ। त्यसपछि यहाँबाट तिरक चिन्ह फेरि तानिदिन्छौँ। त्यसपछि यहाँ हामी लेख्छौँ अक्षर सङ्ख्यामा चाहिँ यो 2 भयो, त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि पढ छ, यता हुन्छ पढ छ, यो पढ छ के हो त अब तपाईँले चाहिँ यो एउटा शब्द हो। त्यसपछि अब कथ्य रूपमा चाहिँ हामी त्यसपछि ढमा चाहिँ हलन्त तान्छौँ, त्यसपछि छ भयो। त्यसपछि यता यसलाई अक्षर संरचनामा चाहिँ लेख्ने हो भने त्यसपछि प छ, त्यसपछि ढमा चाहिँ हलन्त, त्यसपछि थोप्ला तपाईँले चाहिँ यहाँ छ लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँतिर चिन्ह चाहिँ तपाईँले चाहिँ तानिदिनु पर्ने हुन्छ। ल यसरी चाहिँ मैले भन्दै गएँ। त्यसपछि दुई, यता हेर्नुहोस् त दुई दुई भयो कि भएन? त्यो दुईलाई हेर्दाखेरि अब यहाँ चाहिँ के छ त इकार, त्यसपछि उकार, उकार चाहिँ आएको छ यता उकार, त्यसपछि यहाँ हेर्नु हो भने यता इकार नै लगाउनु पर्ने हुन्छ। सो दुई कथ्य रूपमा चाहिँ लेख्नुपर्छ। त्यसपछि अब दु, त्यसपछि के लेख्नुपर्छ थोप्ला, यता पहिला सबभन्दा तिर्यक चिन्ह चाहिँ तपाईँले चाहिँ तान्नुपर्ने हुन्छ। त्यसपछि दुई, त्यसपछि थोप्ला यी, त्यसपछि तिर्यक चिन्ह चाहिँ तानिदिनु होला। ल यसरी चाहिँ हाम्रो भयो। त्यसपछि अब यता हेर्नुहोस् न, अगाडि बढ्नुहोस् न फेरि। अब के छ अब हाम्रो, अब अर्को छ हाम्रो हिउँ, यता हेर्नुहोस् हिउँ, यो भयो। त्यसपछि शब्द भयो। त्यसपछि यसलाई हामी अब कथ्य रूपमा हिउँ लेख्छौँ। त्यसपछि अब यसलाई अक्षर संरचना चाहिँ गर्दाखेरि हि, त्यसपछि थोप्ला उ चाहिँ लेख्छौँ र यसलाई चाहिँ यो भयो शब्द सङ्ख्या हाम्रो दुई चाहिँ भयो भनेर चाहिँ तपाईँले चाहिँ यसलाई अब आफ्नो उत्तर पुस्तिकामा अथवा तपाईँले चाहिँ नोटमा चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। सो यसलाई लेख्नु होला। ल त्यसपछि अब यता हेर्नुहोस् अब विश्राम छ, के छ त विश्राम, के छ त विश्राम। त्यसपछि यहाँ हेर्नुहोस् यसलाई चाहिँ अब कथ्य रूपमा भन्दाखेरि बी, यहाँ वी छ कि छैन, वी व छ भने यहाँ हामी ब बनाउँछ र यहाँ चाहिँ पहिलादेखि नै रसोमा छ। सो यता रसो दीर्घमा भए पनि हामीले चाहिँ रसोमा नै लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् बी छ, त्यसपछि समा हामी के गर्यौँ त हलन्त तान्यो, त्यसपछि श्राम विश्राम भएको भएन। त्यसपछि हामी के गर्छौँ त अब यसलाई चाहिँ अक्षर संरचना गर्दाखेरि बी स के लेख्छौँ त बी स। सो यता चाहिँ तिर्यक चिन्ह चाहिँ तानिसकेपछि बी लेख्छौँ, त्यसमा पनि पेट काटिएको, त्यसपछि स हलन्त लेख्छु, त्यसपछि थोप्ला स्रा लेख्छु, स्रा भन्नाले सको चाहिँ खुट्टा तानिएको स्रा म लेख्छु र यो भयो हाम्रो दुई शब्दको यो भयो। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि उत्तर, यता हेर्नुहोस् अब उत्तर, यहाँ हेर्नुहोस् उत्तर। सो उत्तरलाई चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ अब यसलाई कथ्य रूपमा भन्दाखेरि यो भयो हाम्रो उत्तर। त्यसपछि यसलाई हामी अक्षर संरचनामा देखाउँदाखेरि उ त, तमा चाहिँ हलन्त लागेको छ, त्यसपछि थोप्ला त, त्यसपछि रमा पनि हलन्त लागेको छ, त्यसपछि तिर्यक चिन्ह चाहिँ तानिएको छ र यो भयो हाम्रो शब्द सङ्ख्याको कुरा गर्ने हो भने यो भयो हाम्रो दुई शब्द सङ्ख्या चाहिँ हुने भयो। त्यसपछि स्वीकार, यता हेर्नुहोस् अब स्वीकार, अब यो सुन्दा तपाईँले चाहिँ लाग्छ कि यो तिन शब्द सङ्ख्याको होला, तर यसलाई चाहिँ हामी गर्ने हो भने अक्षर संरचना चाहिँ गर्दाखेरि हामीलाई थाहा लाग्छ कि यो चाहिँ दुई शब्दको नै हो। यता हेर्नुहोस् स्वीकार, सुविकार, कार रमा चाहिँ हामी के गर्छौँ हलन्त चाहिँ तान्यौँ, त्यसपछि सुई, त्यसलाई जान्छ सुई एउटा चाहिँ लेख्यो, त्यसपछि थोप्ला का र, रमा चाहिँ हामी हलन्त चाहिँ तानिदियो। र त्यसपछि यो पनि भयो हाम्रो दुई शब्दको बुझ्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् अब त्यसपछि छ कृषि, यता हेर्नुहोस् कृषि लेखिएको छ। सो कृषि, सो यसलाई चाहिँ हामी अब कथ्य रूपमा भन्दाखेरि क्री के लेख्छौँ त कृषि लेख्छौँ, क्री त्यसपछि सी, र यसलाई चाहिँ हामी अब अक्षर संरचना चाहिँ गर्दाखेरि अब क्री लेख्छौँ, के लेख्छौँ क्री, त्यसपछि समा ई सी भन्नाले यो चाहिँ त्यसपछि थोप्ला लेख्नु होला, त्यसपछि सी लेख्नु होला र यो भयो हाम्रो दुई शब्दको। ल त्यसपछि श्रीमान, अर्को शब्द छ श्रीमान। त्यो श्रीमानलाई पनि के गर्छ अब कथ्य रूपमा यो कसरी लेखिन्छ त श्रीमान। त्यसपछि अब यसलाई चाहिँ अब अक्षर संरचना देखाउँदाखेरि अब तिर्यक श्री, त्यसपछि थोप्ला मा, त्यसपछि नमा हलन्त तान्छौँ, त्यसपछि तिर्यक चिन्ह चाहिँ तान्छौँ र यो भयो हाम्रो दुई शब्दको। ल त्यसपछि के छ यता अब गोठ धुप, यता हुन्छ यो गोठ धुप, त गोठ धुप छ। त्यसपछि यहाँ छ गोठ धुप, यो भयो कथ्य रूपमा यो शब्द। त्यसपछि अब यसलाई अक्षर संरचनामा लेख्दाखेरि गो, त्यसपछि ठमा चाहिँ हलन्त, त्यसपछि थोप्ला धु, त्यसपछि पमा हलन्त तान्छौँ, त्यसपछि यता लास्टमा तिर्यक चिन्ह चाहिँ देखाएर यो चाहिँ हाम्रो भयो दुई सङ्ख्या भएको ल शब्द। त्यसपछि यता हेर्दा के र कार, यता हेर्छ यो शब्द भयो के र कार। त्यसपछि यो के, त्यसपछि रमा चाहिँ हलन्त, त्यसपछि कारमा रमा चाहिँ हलन्त, त्यसपछि यता के लेख्छौँ त हामी यता तिर्यक चिन्ह चाहिँ लेखिसकेपछि के, त्यसपछि रमा चाहिँ हलन्त, थोप्ला का, त्यसपछि रमा चाहिँ हलन्त, त्यसपछि तिर्यक चिन्ह र यसलाई चाहिँ हामी लेख्छौँ दुई शब्द भएको। ल त्यसपछि फरक के रहेको छ त फरक। सो फरक लेख्दाखेरि अब फ त्यसपछि र त्यसपछि कमा हलन्त हामी तानिदिन्छौँ, त्यसपछि फ त्यसपछि रमा के गर्छु त र त्यसपछि कमा चाहिँ हलन्त तानिदिन्छौँ र यो भयो हाम्रो दुई शब्द सङ्ख्या। सो तपाईँले चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। ल लेख्दै जानु होला। ल त्यसपछि धनी छ, के छ त धनी। सो ध त्यसपछि नमा इ नि यता भएको भएन। सो ध नि जुन छ नि अब यो चाहिँ दीर्घमा छ नि, सो यसलाई चाहिँ रसोमा चाहिँ लेख्नुपर्ने हुन्छ कथ्यमा। त्यसपछि यसलाई अक्षर संरचना गर्दा पनि जुन नि छ त्यसलाई चाहिँ हामी रसोमा लेख्नुपर्ने हुन्छ। सो तिर्यक तानेर अब ध लेख्नु होला, त्यसपछि अब नि, त्यसपछि तिर्यक फेरि तानेर चाहिँ तपाईँले यसलाई शब्द सङ्ख्या कुरा गर्ने हो भने यो हाम्रो दुई शब्द सङ्ख्याको चाहिँ रहेको छ। त्यसपछि यता हेर्नुहोस् अब धार्मिक छ, फेरि के छ त अब अर्को शब्द धार्मिक। सो धा त्यसपछि रमा चाहिँ हलन्त, र त्यसपछि ममा म, त्यसपछि कमा हलन्त, धार्मिक चाहिँ हुने भयो। त्यसपछि धार्मिक चाहिँ यसरी तपाईँले चाहिँ यसलाई देखाइसकेपछि तपाईँले चाहिँ यो दुई शब्द सङ्ख्या चाहिँ भयो लेख्नु होला। त्यसपछि सूर्य, यता हेर्नुहोस् सूर्य, सु के लेख्नुपर्ने हुन्छ त सु, त्यसपछि र हलन्त, फेरि र हलन्त, त्यसपछि य लेख्नु होला। त्यसपछि यता हेर्नुहोस् अब अक्षर संरचनामा सु, त्यसपछि रमा हलन्त, त्यसपछि थोप्ला र हलन्त, त्यसपछि य चाहिँ लेख्नुपर्ने हुन्छ र यो भयो फेरि दुई शब्द सङ्ख्याको। ल सो अहिलेसम्म मैले चाहिँ तपाईँले चाहिँ यहाँसम्म चाहिँ अलि धेरै नै गराइदिएँ। सो अरू पनि बाँकी छ, जस्तै ऐना, यता हेर्नुहोस् अब ऐनालाई पनि लेख्ने हो भने तपाईँले चाहिँ अब ऐनालाई चाहिँ हेर्दाखेरि अब ऐ त्यसपछि इ त्यसपछि ना, ऐना भएको भएन। सो अमा इ ऐ त्यसपछि नमा आ ना, के भयो त ऐना। सो ऐ त्यसपछि ना, यो भयो हाम्रो दुई शब्द सङ्ख्याको। सो तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस् अब त्यसपछि छ गरिन, अब गरिन, अब गरिन छ त यसलाई चाहिँ हामी कथ्य रूपमा चाहिँ गरी, त्यसपछि नमा चाहिँ हलन्त लेख्छौँ, त्यसपछि ग, त्यसपछि री, त्यसपछि न छ त्यसलाई हामी हलन्तमा लेख्छौँ। त्यसपछि यो भयो हाम्रो दुई शब्द सङ्ख्या। ल त्यसपछि बथान, यहाँ छ बथान। सो यसलाई चाहिँ हामी लेख्छौँ बथान, यो भयो कथ्य रूपमा बथान। ल कथ्य रूपमा, त्यसपछि अब ब, त्यसपछि था, त्यसपछि न। सो यसलाई चाहिँ लेख्दाखेरि यो पनि भयो हाम्रो दुई शब्द सङ्ख्या। सो यसरी चाहिँ तपाईँले चाहिँ लेख्दै जानु होला। त्यसपछि यता हेर्नुहोस्, त्यसपछि छ संसार, संसार छ। सो संसार तपाईँले चाहिँ यता लेखिराख्नु पर्यो। त्यसपछि कथ्य रूपमा चाहिँ सन् स, त्यसपछि नमा चाहिँ हलन्त, त्यसपछि सा, त्यसपछि रमा चाहिँ हलन्त, त सन, त्यसपछि सार तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ यो यसलाई अक्षर संरचनामा। त्यसपछि यो अक्षर सङ्ख्या भयो हाम्रो अब दुईवटा, त्यसरी चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् अब मन्जल, के लेख्नुपर्ने हुन्छ मन्जल। त मन्जललाई चाहिँ कथ्य रूपमा चाहिँ मन के भन्छ मल जल भयो, के सरी यता मलजल छ। सो म ल, लमा हलन्त, त्यसपछि ज, त्यसपछि फेरि यता हलन्त छ। सो यसलाई चाहिँ लेख्दाखेरि हामी यसरी चाहिँ लेख्छौँ। सो अरू पनि छ, तपाईँले चाहिँ यसलाई चाहिँ बुझिसक्नु पर्ने हुन्छ। सो यसलाई अब स्टेप बाई स्टेप चाहिँ जम्मैले चाहिँ सम्झाउँदाखेरि भिडियो चाहिँ धेरै नै लामो हुन्छ। सो तपाईँले चाहिँ अब म बिस्तारै बिस्तारै चाहिँ यसलाई अब तपाईँले चाहिँ जम्मै गरिहाल्नु होला। ल कहीँ कतै चाहिँ बुझ्न अप्ठ्यारो छ भने तपाईँले चाहिँ अब भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ, तर मैले चाहिँ मलाई लाग्दैन कि तपाईँले चाहिँ कहीँ अप्ठ्यारो होला भनेर। सो अब तपाईँले चाहिँ यसलाई जम्मैले चाहिँ के गर्नुपर्ने हुन्छ त यसलाई अब अक्षर संरचना चाहिँ देखाइदिनु होला। म तपाईँले चाहिँ हाइलाइटेड गरिदिन्छु। सो तपाईँले चाहिँ यसलाई लेखिहाल्नु होला आफ्नो कपीमा, र कपीमा लेखिहाल्नु भयो भने तपाईँको लागि नै झन् राम्रो हुन्छ कि अब एक शब्दमा पढ्ने कुन कुन छ र दुई शब्दमा पढ्ने कुन कुन छ। त्यसपछि अब म कुरा गर्छु अब तेस्रो खालको, जसमा चाहिँ तपाईँले चाहिँ अब तेस्रो शब्द भएको। सो त्यहाँ छ अब म यसलाई चाहिँ हाइलाइटेड गरेर तपाईँले यसलाई झनै राम्रो चाहिँ बनाइदिन्छु। सो तपाईँले चाहिँ पनि सजिलो होस्। ल तपाईँले चाहिँ यसलाई भिडियोलाई चाहिँ पज गरेर अथवा स्क्रिनसट पनि तान्न सक्नुहुन्छ। सो यो तपाईँको लागि नै काम लाग्छ। सो यसलाई ल ल अब यसरी चाहिँ हाम्रो हुने भयो। त्यसपछि यता हेर्छ अब यता हेर्छ जस्तै हिउँ शब्दलाई चाहिँ हमा हलन्त त्यसपछि हिउँ एक अक्षरका चाहिँ रूपमा पनि लेख्न सकिन्छ भन्न खोजिएको छ। नोट पनि तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो नोट पनि तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। यसरी यहाँ जुन हिउँ छ नि यसलाई चाहिँ यो एक्सेप्सनको रूपमा चाहिँ रहेको छ। सो यसलाई पनि अब तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब हाम्रो यता हेर्छ त्यस्तै खालको अब अर्को शब्दहरू पनि छ। सो यसलाई चाहिँ पनि तपाईँले चाहिँ यो दुई शब्दका जुन छ नि यसलाई पनि तपाईँले चाहिँ मजाले चाहिँ आफ्नो नोटबुकमा चाहिँ लेखिहाल्नु होला, कपीमा चाहिँ लेख्दै जानु होला। ल यसलाई चाहिँ लेख्दै जानुहोस्। अब तपाईँले चाहिँ म पुरै भन्दाखेरि अब भिडियो चाहिँ धेरै नै लामो हुन्छ। सो तपाईँले चाहिँ यसलाई अब मजाले चाहिँ यसलाई लेख्दै जानु होला। ल म तपाईँले चाहिँ बरु अब यसलाई चाहिँ हाइलाइटेड चाहिँ गरिदिन्छु। ल जान्छ अब लेख्दै जानु होला। अब भिडियोलाई चाहिँ पोस्ट गर्दै अब तपाईँ चाहिँ लेख्दै जानु होला। जम्मैले चाहिँ के गर्नु होला त अब जम्मैले चाहिँ मजाले यसलाई लेखिहाल्नु होला आफ्नो कपीमा। र अब त्यसपछि म तपाईँले चाहिँ कुरा गर्छु। अब जुन त्यस तिन शब्द सङ्ख्या भएको यो त भयो हाम्रो दुईको। त्यसपछि अब यसलाई चाहिँ अब छिटो छिटो म तपाईँले चाहिँ यसलाई हाइलाइटेड गरिदिन्छु। ल तपाईँले चाहिँ पनि सजिलो हुन्छ। ल ल अब तपाईँले चाहिँ यसलाई मजाले चाहिँ भिडियोलाई पज गरेर अब तपाईँले चाहिँ मजाले यसलाई चाहिँ लेख्न सक्नुहुन्छ। सो अब यसलाई चाहिँ लेख्न नभुल्नुहोला। ल यति भयो हाम्रो। त्यसपछि अब अरू शब्दहरू पनि छ यता, शब्दहरू त थुप्रै छ दुई शब्दको। तपाईँ चाहिँ यसलाई जम्मैलाई प्र्याक्टिस गर्नुभयो भने तपाईँको नै झन् चाहिँ यो यसमा चाहिँ अब प्र्याक्टिस चाहिँ बन्दै जान्छ। सो अब यसमा चाहिँ प्र्याक्टिसमा भर पर्छ, जति प्र्याक्टिस गर्नुभयो त्यति चाहिँ तपाईँले चाहिँ जस्तै हकिङ छ त्यहाँ हुन्छ। अब यो पनि तपाईँको चाहिँ अब परीक्षामा चाहिँ आएको हुन्छ। सो यसलाई पनि तपाईँ चाहिँ लेख्नुभयो भने तपाईँले चाहिँ धेरै नै काम लाग्छ। सो यसलाई चाहिँ अब भिडियोलाई चाहिँ स्किप गरेर सरी भिडियोलाई चाहिँ पज गरेर तपाईँले चाहिँ पुरै चाहिँ के गर्न सक्नुहुन्छ त अब यसलाई चाहिँ लेखिहाल्नु होला। ल ल जम्मै चाहिँ लेख्नु होला। अब मैले चाहिँ जम्मैले चाहिँ हाइलाइटेड गरिदिन्छु, तपाईँले चाहिँ झनै चाहिँ हेर्न सजिलो हुन्छ भनेर चाहिँ मैले चाहिँ यहाँ हाइलाइटेड चाहिँ गरिदिन्छु। सो तपाईँले चाहिँ यसलाई लेख्न चाहिँ नभुल्नु होला। ल ल भएको भएन। ल अब तपाईँको लागि चाहिँ झन् राम्रो भयो, मैले चाहिँ झन् राम्ररी चाहिँ हाइलाइटेड गरिदिएँ, तपाईँहरूले नै अब झन् सजिलो चाहिँ हुन्छ। ल अब यसरी चाहिँ तपाईँले चाहिँ यसलाई अब बिस्तारै बिस्तारै चाहिँ लेखिहाल्नु होला। ल यो यसरी चाहिँ हाम्रो भयो यो दुई शब्दको अब सङ्ख्याहरू जुन छ नि शब्दहरू चाहिँ हुने भयो। सो तपाईँ चाहिँ यसलाई पनि मजाले चाहिँ अब लेख्न सक्नुहुन्छ। सो भिडियोलाई चाहिँ पज गर्दै जम्मै तपाईँले चाहिँ अब यसलाई चाहिँ लेख्नुपर्ने हुन्छ। ल लेखिहाल्नु होला, केही छैन। ल। ल यसलाई चाहिँ लेखिहाल्नु होला। ल यसरी चाहिँ हाम्रो भयो। त्यसपछि अब हाम्रो स्टार्ट हुन्छ तीन झट्कामा चाहिँ उच्चारण हुने। अब केही उदाहरण चाहिँ यता दिएको छ, जस्तै व्यवस्था यता हुन्छ, जस्तै तपाईँले चाहिँ अब शब्द दिएको छ, त्यसपछि कथ्य रूपमा दिएको छ, त्यसपछि यता अक्षर संरचना दिएको छ, त्यसपछि अक्षर सङ्ख्या चाहिँ दिएको छ। सो अब व्यवस्था भयो, त्यसपछि यहाँ त कथ्य रूपमा, त्यसपछि व्यवस्था चाहिँ लेख्दाखेरि यसरी लेख्नु होला। त्यसपछि यो भयो हाम्रो तीन अक्षर त्यो अक्षर सङ्ख्या भयो। त्यसपछि योजना भयो, योजनालाई पनि कथ्य रूपमा यसरी लेखिन्छ। त्यसपछि यो भयो हाम्रो अक्षर संरचनामा, त्यसपछि यो भयो हाम्रो अक्षर सङ्ख्या, त्यसपछि व्याकरण भयो, त्यसपछि व्याकरण पछि जान्छ यसलाई चाहिँ यसरी लेख्नु। त्यसपछि यो भयो हाम्रो तीन अक्षर सङ्ख्याको चाहिँ हुने भयो। सो त्यसपछि यता जान्छ हिउँका, यो भयो अपवादहरू, त्यसलाई चाहिँ लास्टमा डिस्कस गर्छु। यता जान्छ अब हिउँका, त्यसपछि मलाई, र हिउँका भयो यो तीन शब्दको, त्यसपछि मलाई भयो यो पनि तीन शब्दको भयो। त्यसपछि यहाँनिर त संयुक्त, यो भयो संयुक्त, त्यसपछि संयुक्त यसरी लेख्ने, त्यसपछि यो भयो तीन शब्दको। ल अक्षर सङ्ख्या त्यो लेख्नुपर्ने हुन्छ, तीन अक्षर सङ्ख्याको त्यो भयो। त्यसपछि अध्ययन, त्यसपछि अध्ययन यता चाहिँ यस्तो खालको धेरै रिपिट हुने गर्छ। सो अध्ययन लेख्नु होला। त्यसपछि पुरस्कार, यता हुन्छ पुरस्कार, सो पुरस्कार लेख्दै जानु होला। त्यसपछि कर्णाली, कर्णाली चाहिँ गर्दाखेरि यसरी लेख्नुपर्ने हुन्छ, लेखिहाल्नु होला। त्यसपछि यता हुन्छ मेहनत, मेहनत यता हुन्छ। अब यसले चाहिँ गर्दाखेरि यसरी चाहिँ देखाइदिनु होला। त्यसपछि श्वास प्रश्वास, यो चाहिँ धेरै नै रिपिट भएको छ परीक्षामा। सो श्वास प्रश्वास, सो श्वास प्रश्वास यो भयो हाम्रो तीन शब्दको। सो यो तीन अक्षर सङ्ख्याको चाहिँ भयो। त्यसपछि त्यहाँ हुन्छ अब त्यसपछि भयो हाम्रो प्राकृतिक, सो प्राकृतिक, सो प्राकृतिक, सो यो भयो हाम्रो तीन शब्द सङ्ख्या चाहिँ भयो। त्यसपछि भविष्य, त्यहाँ छ भविष्य, त्यसपछि यहाँ पनि भविष्य चाहिँ दिएको छ, यो पनि भयो हाम्रो तीन सङ्ख्याको चाहिँ भयो। ल त्यसपछि यहाँ छ सर्वनाम, सर्वनाम, त्यसपछि सर्वनाम, यो भयो हाम्रो तीन अक्षर सङ्ख्या चाहिँ हुने भयो। ल त्यसपछि यहाँ नारायण, नारायण, त्यसपछि यहाँ यो पनि भयो हाम्रो तीन, त्यो चाहिँ यहाँ छ कोहलपुर। सो यता हेर्छ यो यसलाई पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि कार्यक्रम, कार्यक्रम, सो यो पनि लेख्नु होला। ल यसरी चाहिँ हामी यसलाई चाहिँ जम्मै तपाईँले चाहिँ भिडियोलाई चाहिँ पज गरेर यसलाई चाहिँ लेख्न सक्नुहुनेछ। सो जस्तै गरिबी भयो, सो गरिबी यस्तो खालको वर्डहरू धेरै चाहिँ रिपिट हुन्छ। जस्तै सरकारले, अब सर त्यसपछि कार त्यसपछि ले, यो भयो तीन अक्षर सङ्ख्या। त्यसपछि शनिबार, यहाँ हेर्दा यता तालव्य स छ भने यता पातलो स छ। सो त्यसपछि जान्छ, त्यसपछि शनिबार, सो यो भयो हाम्रो तीन अक्षर सङ्ख्या। त्यसपछि विद्यार्थी, विद्यार्थी, सो यस्तो खालको धेरै रिपिट हुन्छ। सो यसलाई चाहिँ ध्यान दिनु होला। त्यसपछि के छ यता हाम्रो यता जलविद्युत, यता जान्छ, त्यसपछि छ जलविद्युत, सो यो भयो हाम्रो तीन अक्षर सङ्ख्या। त्यसपछि यहाँ छ संविधान, यो पनि धेरै नै रिपिट भएको छ परीक्षामा, यो सोधिएको पनि छ। सो संविधान, सो यता यो भयो हाम्रो तीन अक्षर सङ्ख्या। सो यता चाहिँ संविधान चाहिँ लेख्दाखेरि सम, त्यसपछि प्लस बी, त्यसपछि धा, त्यसपछि न, संविधान, यो भयो हाम्रो तीन अक्षर सङ्ख्याको। त्यसपछि शब्दकोश, सो यता लेख्दाखेरि यो तालव्य स छ भने यो भयो हाम्रो पातलो स। ल यसलाई भन्छौँ हामी दन्त्य स पनि भन्छौँ, दन्त्य स। सो अब यहाँ दन्त्य स लेखिसकेपछि द त्यसपछि को स, त्यसमा हलन्त तान्नु होला। यो भयो हाम्रो 3 अक्षर सङ्ख्या। त्यसपछि प्रतिष्ठान, सो प्रतिष्ठान र यता प्र, त्यसपछि तिस, त्यसपछि ठा न, यो भयो हाम्रो 3 अक्षर सङ्ख्या। त्यसपछि सूर्यास्त, सूर्यास्त, यो भयो हाम्रो 3 अक्षर सङ्ख्याको। सो यता हेर्नुहोस् अब हिउँका शब्दलाई चाहिँ अब हिउँका के भन्छ त दुई अक्षरीका रूपमा पनि लेख्न सकिन्छ। यो चाहिँ भयो हिउँका जुन छ नि यता, यसलाई यता जुन तपाईँले चाहिँ यता दिएको पनि छ हिउँका, मैले भने नि यो अपवादमा चाहिँ यसलाई दुई शब्दको रूपमा पनि लेख्न सकिन्छ र 3 शब्दको रूपमा पनि यसलाई अक्षर शब्द सङ्ख्यामा चाहिँ लेख्न सकिन्छ। ल यसलाई चाहिँ ध्यान दिनु होला। त्यसपछि मलाई शब्दलाई यता भन्छ दुई अक्षरीका रूपमा पनि लेख्न सकिन्छ भन्न खोजिएको हो। ल त्यसपछि अब तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् त, अब यहाँ रहेको छ अब 4 झट्कामा चाहिँ उच्चारण हुने शब्दका केही उदाहरणहरू। सो यता चाहिँ तपाईँले चाहिँ शब्द दिएको छ, त्यसपछि कथ्य रहेको छ, त्यसपछि अब अक्षर संरचना, त्यसपछि अक्षर सङ्ख्या। सो यता हेर्नुहोस् अब सूर्योदय, सो यता हेर्नुहोस् सूर्योदय, त्यसपछि यता हेर्नुहोस् अब सुर, त्यसपछि र यो, त्यसपछि दय, यो भयो हाम्रो 4 अक्षर सङ्ख्या। त्यसपछि यता हेर्नुहोस् विराटनगर, यो पनि भयो हाम्रो यता विराटनगर भयो हाम्रो अक्षर सङ्ख्या 4 भयो। सो यसलाई चाहिँ कपीमा नोट गर्दै जानु होला। त्यसपछि गौरी शङ्कर, गौरी शङ्कर, सो यता हेर्नुहोस् गौरी शङ्कर, यो भयो हाम्रो 4 अक्षर सङ्ख्याको। त्यसपछि यता हेर्नुहोस् केशवमणि, केशवमणि, त्यसपछि यता केशवमणि, यो भयो हाम्रो 4 अक्षर सङ्ख्याको। त्यसपछि यता हेर्नुहोस् विद्यालय, विद्यालय, त्यसपछि विद्यालय, त्यसपछि यो भयो हाम्रो 4 अक्षर त्यो भयो। त्यसपछि बुद्धिमानी, यता हेर्नुहोस् बुद्धिमानी, त्यसपछि यहाँ छ बुद्धिमानी, यो जम्मैले चाहिँ रसो लेख्नु होला, यता हेर्नुहोस् जम्मैले चाहिँ रसो बनाउने काम चाहिँ गर्नु होला। त्यसपछि यो भयो हाम्रो 4 अक्षर सङ्ख्याको। त्यसपछि यता हेर्नुहोस् श्रद्धाञ्जली, श्रद्धाञ्जली, यता छ अर्कै श्र छ भने यहाँ यो दन्त्य स चाहिँ हामी लेखेका छौँ। त्यसपछि श्र, त्यसपछि द, त्यसपछि धा, न, त्यसपछि ज, ली, यो भयो हाम्रो 4 शब्द सङ्ख्या अक्षर सङ्ख्या। त्यसपछि जान्छ प्रधानमन्त्री, सो प्रधानमन्त्री, यो जान्छ प्रधानमन्त्री, यो चाहिँ हाम्रो भयो, यहाँ हलन्त लागेको छ। सो अब यो पनि भयो हाम्रो 4को। जान्छ। त्यसपछि यसलाई हामी यो त सेमै हो ल मन्त्री, यसलाई पनि यसरी पनि यो प्रधानमन्त्रीलाई त्रि नलेखिकन तरी पनि लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ जानु खोज्यो। त्यसपछि वर्ण विन्यास, सो यसलाई चाहिँ तपाईँले चाहिँ यसरी लेख्नु होला। त्यसपछि यो भयो खण्डकाव्य लेख्दै जानु होला। भोजन पश्चात, यो चाहिँ धेरै नै रिपिट भएको छ, यो परीक्षामा पनि तपाईँले चाहिँ आएको छ। सो भो प्लस जन प, त्यसपछि स, त्यसपछि चा त, यो भयो हाम्रो 4 अक्षर सङ्ख्या। ल त्यसपछि अब काट्नु पर्छ, यसलाई चाहिँ लेख्नु होला यसरी। त्यसपछि के भन्छ जागिरसँगै, यो पनि भयो हाम्रो 4 अक्षर सङ्ख्या। त्यसपछि सङ्घीयता, यो पनि धेरै रिपिट भएको छ, सङ्घ त्यसपछि घी य ता, यो भयो 4 अक्षर सङ्ख्या। त्यसपछि प्राथमिकता, प्राथमिकता यो कथन रूपमा। त्यसपछि यसलाई चाहिँ हामी लेख्दाखेरि प्राथमिकता, यो भयो हाम्रो तपाईँको 4 अक्षर सङ्ख्या। त्यसपछि अर्को छ टुलु टुलु, टुलु टुलु, त्यसपछि के छ टुलु टुलु यता छ, यो भयो 4 अक्षर सङ्ख्या। त्यसपछि यता छ परिश्रमी, परिश्रमी यता छ दीर्घ छ त के भयो त रसो लेख्नु पर्यो। त्यसपछि यस्तो स्र छ भने यसलाई हामी यो दन्त्य स चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि परिश्रमी, यो भयो हाम्रो 4 अक्षर सङ्ख्याको। त्यसपछि यता छ अधिकांश, के छ त अधिकांश, सो अधिकासन, के भन्छ अधिकांश, के छ अधिकांश, सो अधिकांश, यो भयो 4 अक्षर सङ्ख्या। त्यसपछि जान्छ वरिपरि, सो वरिपरि, वरिपरि लेख्नुपर्ने हुन्छ, यो भयो 4 अक्षर सङ्ख्या। त्यसपछि किनभने, यता छ किनभने, यो पनि कथ्य रूपमा। त्यसपछि किनभने योलाई चाहिँ हामी लेख्छौँ 4 अक्षर सङ्ख्यामा। त्यसपछि यता छ अब चन्द्र, के भन्छ चन्द्रवदन, त्यसपछि चन्द्रवदन, सो यता चन्द्र त सेमै छ, त्यसपछि यहाँ व छ भने यता ब लेखेको छ। त्यसपछि चन्द्र लेख्नु होला, चन न, के लेख्नु होला त च न, त्यसपछि द्र, त्यसपछि ब, त्यसपछि द न, यो भयो हाम्रो 4 अक्षर सङ्ख्याको। त्यसपछि जान्छ शान्तिनगर, के छ त शान्तिनगर, त यो भयो हाम्रो यो भयो तालव्य स भयो भने यो भयो हाम्रो पातलो स, सो सान त्यसमा हलन्त, त्यसपछि ती नगर, त्यसपछि शान्तिनगर, यो पनि भयो हाम्रो 4 अक्षर सङ्ख्या। त्यसपछि उदाहरण, सो उदा, त्यसपछि ह, त्यसपछि र, त्यसपछि न, यो भयो हाम्रो 4 अक्षर सङ्ख्या। त्यसपछि व्यवस्थापन, सो यता पनि व्यवस्थापन लेख्नु होला, यहाँ चाहिँ व छ भने यता ब लेख्नु होला, र यहाँ चाहिँ पनि व छ भने यता ब चाहिँ लेख्नुपर्छ। त्यसपछि जान्छ व्यवस्थापन चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। ल यो चाहिँ लेख्नु पर्यो। त्यसपछि संरचना, त्यहाँ छ संरचना, सो संरचना, त्यसपछि सम, त्यसपछि ममा चाहिँ हलन्त, त्यसपछि र, त्यसपछि च ना, संरचना, त स, त्यसपछि ममा हलन्त तान्नु होला, त्यसपछि र, त्यसपछि च, त्यसपछि ना चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि झल्काउने, यता झल्काउने, यो भयो तपाईँको शब्द। त्यसपछि यो भयो कथ्य रूपमा झल्काउने, त्यसपछि यता झल, पछि झल, त्यसपछि क, त्यसपछि उ ने झल्काउने, यो भयो 4 अक्षर सङ्ख्याको चाहिँ हुने भयो। त्यसपछि अब लाग्छ म तपाईँले चाहिँ यो 5 नम्बरमा तपाईँले चाहिँ यो 5 झट्कामा चाहिँ उच्चारण हुने, अब यो 5 झट्कामा चाहिँ उच्चारण हुने अब शब्दका केही उदाहरण चाहिँ यहाँ चाहिँ दिएको छ। यता हेर्नुहोस्, अब शब्द यहाँ रहेको छ, त्यसपछि कथ्य रूप र त्यसपछि अक्षर संरचना, त्यसपछि अक्षर सङ्ख्या चाहिँ यता लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् संरचनागत, त्यसपछि संरचनागत, सो संरचनागत यसलाई चाहिँ लेख्नुभयो भने यो अक्षर सङ्ख्या 5 हुन्छ। त्यसपछि कार्यपालिका, कार्यपालिका, सो का त्यसपछि र य पालिका, सो का त्यसपछि रमा हलन्त य, रमा फेरि हलन्त य, त्यसपछि पालिका। सो यसलाई चाहिँ अक्षर सङ्ख्या लेख्दाखेरि हाम्रो 5 चाहिँ हुने भयो। त्यसपछि व्यवस्थापिका, सो यहाँ व छ भने यसलाई दुवैलाई ब ब चाहिँ बनाउनु पर्छ। त्यसपछि आधी स छ भने यसलाई पुरै स लेख्छौँ, यसलाई हलन्तको रूपमा चाहिँ देखाउँछौँ। त्यसपछि थापिका, सो ब य ब स थापिका लेख्नुपर्छ। यो भयो हाम्रो 5 अक्षर सङ्ख्या। त्यसपछि यहाँ हेर्नुहोस् अब पूर्व सौन्दर्य, यहाँ के छ त पूर्व सौन्दर्य, यो भयो हाम्रो शब्द। त्यसपछि पु, यो भयो उकारमा थियो भने इकार उकार त बुझ्नुहुन्छ नि हो, त उकार छ भने यसलाई चाहिँ हामी उकार छ भने इकारमा चाहिँ लेख्छौँ। सो यसरी लेख्नुपर्छ। त्यसपछि पु, पछि र, पछि व, पछि सौन, पछि द, पछि र य, सौन्दर्य। सो यो भयो हाम्रो 5 अक्षर सङ्ख्या, तपाईँ चाहिँ यसलाई लेख्नुपर्ने हुन्छ। त्यसपछि के भन्छ कोटेश्वरबाट, के छ कोटेश्वरबाट, सो यहाँ चाहिँ रहेको छ कोटेश्वरबाट। सो अब यहाँ चाहिँ यसलाई चाहिँ लेख्दाखेरि यो भयो कोटेश्वरबाट चाहिँ यो हाम्रो 5 अक्षर सङ्ख्याको। सो यता हेर्नु त यो शब्दहरूको पनि तपाईँ चाहिँ यसलाई लेख्दै जानु होला। जस्तै सृजना शक्ति, यो के भन्छ सृजना शक्ति, सो यसलाई पनि लेख्दाखेरि यो भयो हाम्रो 5 अक्षर सङ्ख्या। त्यसपछि विद्यालयमा, विद्यालयमा, सो विद त्यसपछि दया लयमा, सो यो भयो 5 अक्षर सङ्ख्या। त्यसपछि जान्छ के भन्छ बाल ब्रह्मचारी, यता छ बाल ब्रह्मचारी। सो यहाँ उकारमा छ भने इकार उकारमा छ भने सो यसलाई चाहिँ हामी बाल ब्रह्मचारी, यो भयो 5 हाम्रो अक्षर सङ्ख्या। त्यसपछि यता हुन्छ जनमत सङ्ग्रह, जनमत सङ्ग्रह, यो पनि भयो हाम्रो 5 अक्षर सङ्ख्या। त्यसपछि सहरीकरण, यस्तो रिपिट हुने खालको सहरी त सह लेख्नुपर्छ उस्तै। त्यसपछि रिमा चाहिँ रसो लेख्छु, त्यसपछि हरिकरण, त्यसपछि नमा चाहिँ हलन्त तान्छु। त्यसपछि यो भयो हाम्रो 5 अक्षर सङ्ख्याको। त्यसपछि हिम श्रृङ्खलामा, हिम श्रृङ्खलामा, सो हिम श्रृङ्खलामा यो भयो कथ्य रूपमा। त्यसपछि हिम, त्यसपछि श्रृङ्खलामा, सो यो भयो हाम्रो 5 अक्षर सङ्ख्यामा। त्यसपछि कृष्ण बहादुर, क्रि के लेख्छु त यो कथ्य रूपमा कृष्ण बहादुर, त्यसपछि संरचनागत रूपमा कृष्ण बहादुर, यो भयो हाम्रो 5 यो अक्षर संरचना। त्यसपछि यता हुन्छ अब संरचनाका, संरचनाका, सो यसको बारेमा चाहिँ मलाई केही भन्नु पर्दैन, यो चाहिँ रिपिटै भएको जस्तो छ। त्यसपछि आमा बुबाको यसलाई पनि लेख्न सक्नुहुन्छ। त्यसपछि अनुसन्धानमा यता हुन्छ अनु, त्यसपछि स न, त्यसपछि धानमा, यसले यो पनि भयो हाम्रो 5 अक्षर सङ्ख्या भयो। त्यसपछि परियोजना, यता हुन्छ परि, त्यसपछि यो, त्यसपछि जना, यसरी लेख्न सक्छ। त्यसपछि शिव के भन्छ नारायणको, सो सी यता के छ त तालव्य स छ भने यता हामीले दन्त्य स चाहिँ लेख्नुपर्छ। त्यसपछि यहाँ व छ भने हामी यसलाई ब लेख्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो सी त्यसपछि ब त्यसपछि नारायणको, सो यता चाहिँ यो पनि 5 अक्षर सङ्ख्या चाहिँ रहेको छ। त्यसपछि परिस्थिति बस, त्यसपछि परिस्थिति बस, सो यसलाई प त्यसपछि रिस थि ति बस, यता चाहिँ व जुन छ नि यसलाई चाहिँ हामी पुरै पेट काटिएको चाहिँ ब चाहिँ बनाउनु पर्ने छ र यो चाहिँ हाम्रो भयो 5 अक्षर सङ्ख्या चाहिँ भयो। त्यसपछि यता हुन्छ औद्योगिकीकरण, सो औद्योगिकरण औ छ भने अ प्लस उ त्यसपछि द प्लस यो प्लस गी करण यसरी लेख्नुपर्छ। यता हुन्छ अ प्लस उ के भयो त औ, के भयो त अ प्लस उ औ पछि द प्लस यो धो पछि गीकरण, यता चाहिँ 5 अक्षर सङ्ख्या चाहिँ रहेको छ। त्यसपछि पूर्ण जीवनको, सो यता रहेको छ पूर्ण जीवनको, सो यता पु त्यसपछि न र त्यसपछि जीवनको, यो भयो हाम्रो 5 अक्षर सङ्ख्या चाहिँ हुने भयो। त्यसपछि बहुजातीय, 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 सो यहाँ हेर्नुहोस् दीर्घमा छ भने रसो लेख्नुपर्ने हुन्छ। सो बहु त्यसपछि जा त्यसपछि ती य, यो भयो हाम्रो 5 अक्षर सङ्ख्या चाहिँ हुने भयो। त्यसपछि उद्यमशीलता, सो उद त्यसपछि द ध्यमशीलता, सो उ त्यसपछि द य म शीलता, यो पनि 5 अक्षर सङ्ख्या चाहिँ हुने भयो। त्यसपछि यता हेर्नुहोस् अब त्यस्तै खालको अब तपाईँले चाहिँ यो अब केही केही यता तपाईँले चाहिँ अरू चाहिँ तपाईँले चाहिँ थुप्रै इक्जाम्पल मैले चाहिँ यता दिइसकेको छु। सो तपाईँले चाहिँ यसलाई के गर्नु होला त, अब यसलाई अब यहाँ स्क्रिनसट चाहिँ तानिहाल्नुभयो भने झनै तपाईँको चाहिँ बोर्डको लागि चाहिँ धेरै राम्रो हुनेछ। सो तपाईँले चाहिँ यसलाई अथवा तानिहाल्नुहोस् त। ल ल अब यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् त, अब तपाईँले चाहिँ यसलाई जम्मैलाई के गर्नु त, यसलाई पहिला तपाईँले चाहिँ स्क्रिनसट तानिहाल्नुहोस् त। ल तान्नुभयो, त्यसपछि यसलाई यतिलाई चाहिँ तपाईँले चाहिँ स्क्रिनसट तानिहाल्नुहोस्। ल तानिहाल्नुभयो, त्यसपछि अब यहाँ जति पनि छ त्यसलाई चाहिँ स्क्रिनसट चाहिँ तानिहाल्नुहोस्। ल यो चाहिँ तपाईँले चाहिँ मेन मेन चाहिँ तपाईँको लागि चाहिँ काम लाग्ने खालको चाहिँ रहेको छ। सो अब मैले चाहिँ तपाईँले चाहिँ यो भिडियोमा मैले चाहिँ कम्प्लिटली चाहिँ अक्षर संरचनाको बारेमा मैले चाहिँ तपाईँले चाहिँ अब यो भिडियो फुल फ्लेज चाहिँ भिडियो चाहिँ मैले लिएर आएको थिएँ। सो यसमा मैले चाहिँ तपाईँले चाहिँ अब पुरै चाहिँ अब यति चाहिँ तपाईँले चाहिँ पढिसक्नुभयो भने अब मलाई लाग्दैन कि तपाईँले चाहिँ अरू भिडियो चाहिँ हेर्नुपर्छ भनेर। सो यसलाई चाहिँ स्क्रिनसट तान्नुहोस् र तपाईँले चाहिँ के गर्नु होला त, यसलाई आफ्नो कपीमा चाहिँ लेख्न सक्नुहुन्छ। सो यसलाई पनि तान्नु होला, त्यसपछि यसलाई पनि तानिहाल्नु होला। ल सो यसरी चाहिँ गर्नु होला र जम्मैलाई चाहिँ यसरी यता हेर्दै जान्छु। ल हेर्नुहोस् त, यसलाई पनि तानिहाल्नु होला, यता हेर्नुहोस् त, यसलाई पुरै तानिहाल्नुहोस्। ल त्यसपछि यसलाई पनि तानिहाल्नुहोस्। ल भिडियोलाई पज गरेर चाहिँ तपाईँले चाहिँ स्क्रिन चाहिँ तान्दै जानु होला। यता हेर्नुहोस् त, यसलाई पनि तानिहाल्नुहोस् स्क्रिनसट। ल त्यसपछि यसलाई पनि, ल ल यसलाई पनि तान्नुहोस् त। ल त्यसपछि यसलाई पनि तानिहाल्नु होला र त्यस्तै गरी तपाईँले चाहिँ यसलाई पनि तानिहाल्नु होला। ल अब यसरी चाहिँ तपाईँले चाहिँ भिडियोलाई चाहिँ पज गरेर अब तपाईँले चाहिँ पुरै अब के गर्नु होला त, स्क्रिनसट चाहिँ तानिहाल्नु होला। ल भिडियो तपाईँले चाहिँ कस्तो लागेको छ आफ्नो चाहिँ अमूल्य चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। ल म भेट्छु तपाईँले चाहिँ अब यस्तै खालको नयाँ भिडियो लिएर। अब म भयो भने अब व्याकरणको यस्तै खालको भिडियो चाहिँ अब अर्को पनि लिएर चाहिँ आउने चाहिँ प्रयास गर्छु। सो तपाईँले चाहिँ भिडियोलाई पनि लाइक गरिदिनु होला, किनभने तपाईँले चाहिँ लाइक गर्नुहुन्छ त्यसले गर्दा चाहिँ मलाई मोटिभेसन चाहिँ म पाउँछु। सो तपाईँले चाहिँ भिडियो चाहिँ लाइक चाहिँ गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनभने अब तपाईँहरूको लागि चाहिँ म यस्तै खालको भिडियो चाहिँ लिएर आइराखेको नै हुनेछु र च्यानलसँग पनि जोडिनु होला। ल त विद्यार्थी भाइ बहिनी, thank you.